यो जर्मनीको मुन्स्टर सहरको सिटी सेन्टर, एकदम यहाँबाट चोक, यहाँ छेउमा पार्क छ, एकदम ठुलो चर्च छ यहाँ। यतातिर जाने आज चाहिँ यो आज बिदा भएकोले गर्दाखेरि लगभग सुनसान छ, धेरै चहलपहल छैन। यो सबै सिटी सेन्टरको चोक, यहाँ उतातिर, यहाँ उता यो म्याकडोनल्ड्सहरू, यो सबै रोसम्यान, यो जम्मै देखिन्छ। अब यहाँबाट एउटा चाहिँ बहुतै इन्ट्रेस्टिङ नेपालीले चलाएको एकदम फेमस रेस्टुरेन्ट छ यहाँ, त्यसको चाहिँ म अलिकति परिचय दिन्छु। यहाँ एकदम ठ्याक्क सिटी सेन्टरमै यहाँ भित्र छिरेपछि यहाँ अगाडि हिँड्दै गर्दाखेरि बाटोमा यहाँ एउटा बोर्ड देखिन्छ, नेपालको पहिचान गराउने मेरो बुद्ध नेपाली किचन। यहाँ मुन्स्टरमा यहाँभित्र बाहिर पनि यस्तो मेरो बुद्ध नेपाली किचनको बोर्ड छ, यो जर्मनीमा लेखेको, पुरै बुद्धिस्ट पताकाहरू छन्। अनि यहाँबाट अब म यहाँ भित्र छिर्दैछु, यो काउन्टर भयो, यहाँ मान्छेहरू छन् टन्नै, आज छुट्टी भएकोले थोरै छन्। अब यहाँ म यहाँका साहुजी सूर्य तिवारी हुनुहुन्छ, उहाँसँग बसेर खाना खाने। ऊ यहाँ हुनुहुन्छ सूर्य तिवारीजी, यसको यो मेरो बुद्ध होटलको मुन्स्टरको चाहिँ उहाँ सञ्चालक हुनुहुन्छ। यो भित्र यता स्टाफहरू, किचनहरू, यहाँ अब यी खाना, आज हामी चाहिँ नेपाली खाना खाने गरी यहाँ यी चामल, यहाँ पुरा के के छ यो पनिर,
बटर पनिर मसाला, लामकरी, काठमाडौँ लाम, यसलाई चाहिँ काठमाडौँ लाम भनेर चिन्छ।
लामकरी, ल्यामकरी,
अनि चिकन टिक्का मसाला, तरकारी, भात।
तरकारी, एकदम। अब यहाँ गर्दैछौँ। अलिकति यो यहाँ कसरी चल्छ, के हुन्छ, कस्तो हुन्छ, अलिकति भनिदिनु त हामीलाई।
यो चाहिँ हामी नेपाली किचन भनेर खोलिएको छ। मुन्स्टरमा चाहिँ नेपाली किचन एउटै हो। अनि नेपाली स्वाद, यिनीहरूले पिरो खाना पल्केको, जर्मनहरूले चाहिँ पिरो हाम्रो अथेन्टिक नेपाली खानाहरूमा त अहिले त रस बसेको छ।
हजुर हजुर हजुर।
सुरु सुरुमा हामीले यहाँ खोल्दाखेरि चाहिँ चामल पनि पाइँदैन थियो, अहिले त भात खाने सबै पल्किसक्यो।
ए
लगभग यो सिटीमा लगभग 300देखि 400 यहाँका मान्छेहरू।
ए ल, उहाँ पनि सञ्चालिकाज्यू हुनुहुन्छ, दुवैजना सञ्चालक र सञ्चालिकाज्यू। अब यहाँ चाहिँ म यहाँ पुरा एकदम स्वादिलो खाना आउँदैछ, म दुवैजनासित चाहिँ अब अलिकति कुराकानी सञ्चालकज्यूसित अलिकति सोध्दैछु। अब उहाँहरू मेरो ससुराली हुनुहुन्छ। अब यहाँ पृष्ठभूमिमा म यहाँ बसेर आवाज गर्दै गर्दाखेरि म उहाँहरूलाई भेट्न आएको हो। जुरिकबाट जर्मनीमा थिएँ, अनि आज र भोलि यहाँ बसेर भेट्ने भनेर यहाँ आएर हेर्दाखेरि एकदम यति गर्व लाग्ने खालको मान्छेहरू। यहाँ बुफे सिस्टम छ, एकपल्ट बुफेको बारेमा कसरी हुन्छ भनिदिनु त। 3-4 जना पुरा लाइन मान्छे, टन्नै मान्छे हुन्छन् र यहाँ। यहाँ
हामीले यहाँ चाहिँ थरी थरीका खानाहरू बनाएर राख्छौँ यहाँ। जस्तै यहाँभित्र 1 2 3 4वटा त्यसमा आधा आधा गरेर 5-6 थरीका खानाहरू बनाएर राख्छौँ। अनि ग्राहकहरू यहाँ हजुर जसरी क्यामेरा लिएर बस्नुभएको छ, यहाँ आएर दिनुहुन्छ ग्राहकहरू। अनि हामी एकजनाले चाहिँ खाना राखिदिने, एउटा प्लेटमा दुई थरी खाना, दुई थरी खाना अनि एउटा पिउने सहायक गरेर 10 युरोमा दिन्छौँ। एकजनाले पैसा दिने यहाँ, अनि ग्राहकले बुफे पेटभरि खाना।
10 युरोमा पुरा बुफे। अनि यहाँ मान्छेहरूको लागि ओ यहाँ बुद्धको त पुरा यहाँ लाफिङ बुद्ध त यहाँ पुरा यस्तो पुरा लाफिङ बुद्धको पनि छ। अनि ओ यहाँ एकदम रमाइलो त यहाँ नेपालको सारङ्गी पुरा घुम्दै गरेको सारङ्गी, अनि यहाँ मादल, पुरा नेपाली एम्बियन्स, अनि यो पुरा झन्डाहरू, यस्तो गजबको सुन्दर ठाउँमा। यहाँ कस्तो हुन्छ भन्नु त?
अनि हामीले यहाँ नेपाली बियर पनि बेच्छौँ यहाँ,
नेपाली बियर, ओ हो नेपाली बियर हो, नेपाल आइस, ए बाह्रसिङ्गे, बा पुरा यहाँ नेपालको त पुरा प्रचार।
नेपाल आइस, बाह्रसिङ्गे।
ओ यहाँ पुरै खुकुरीदेखि लिएर ओहो जम्मै सबै नेपालका, सबै नेपालको त वास्तवमा प्रचार प्रसार यहाँमा छ। वास्तविक नेपालको चाहिँ एम्बेसडर उहाँहरू हुनुहुन्छ, पुरा नेपाललाई चिनाउने, प्रचार प्रचार गर्ने मान्छेहरू आउने सबै।
यहाँ आउने मान्छेहरू चाहिँ नेपालीहरू यस्तो राम्रो हुन्छ भनेर थाहा पार्ने काम गरिन्छ।
हो, ऊ यहाँ भाइहरू हुनुहुन्छ पुरा। उहाँ भाइको चाहिँ गाडी गुल्मी होइन?
मेरो सिन्धुली।
ए सिन्धुलीको भाइ हुनुहुन्छ उहाँ, गुल्मीका हुनुहुन्छ। पुरै नेपालीहरू हुनुहुन्छ यहाँ स्टाफहरू। ल हस्, अब यहाँ आउनु होला, खानु होला, इन्जोय गर्नु होला, प्रचार प्रसार गर्नु होला। यहाँ हाम्रो नेपालीको चाहिँ गौरव बढाउने खालको यहाँ काम भइरहेको छ। मुन्स्टर जर्मनी मुन्स्टर आएपछि यहाँ नआई नजानी यहाँ चाहिँ खाएर जानुपर्छ, खाना अति स्वादिलो छ यहाँ। ल।